आज म फेरि दशरथ रंगशालामा आइपुगेको छु। मैले यहाँ देखिरहेको छु कि पहिलो चरणको घाँस काट्ने काम सम्पन्न भइसकेको छ। लन मुभरको नम्बर 8मा राखेर मेसिनले यो घाँस काटिएको हो, तर खेल्नका लागि उपयुक्त नम्बर भनेको 4 हो। त्यसैले अझै दुई पटकको घाँस कटाएपछि मात्रै दशरथ रंगशाला फुटबल खेल्नका लागि यो मैदान योग्य हुने प्राविधिकहरू बताउनुहुन्छ। तर अहिले नेपालमा फुटबल प्रतिबन्धमा परेको कारण अहिले फुटबलका प्रतियोगिताहरू भइरहेका छैनन्। त्यसमाथि दशरथ रंगशालाको यो मैदान अनइभन भएका कारण लन मुभरले राम्रोसँग घाँस काट्न समेत सकिरहेको छैन। यदि शनिबार र आइतबार अब वर्षा नहुने हो भने सोमबारबाट दोस्रो चरणको घाँस काट्ने काम सुरु हुनेछ। मैदानको उत्तरपट्टिको भागको काम आज सम्पन्न भएसँगै पहिलो चरणको घाँस काट्ने काम सम्पन्न भएको हो। तर पश्चिम क्षेत्रबाट अझै पनि नयाँ घाँस पलाइरहेको र वर्षायाम रहेको कारणले चाँडो घाँस पलाउने हुँदाखेरि पुनः दुईचोटि काट्नुपर्ने प्राविधिकहरूले बताउनु भएको छ। दशरथ रंगशालामा अहिले निरन्तर घाँस काट्न समस्या भइरहनुको कारण यसको बिग्रिएको ड्रेनेज सिस्टम पनि हो। यसलाई तत्काल पुनर्निर्माण गर्नु आवश्यक छ। त्यसैगरी एसियाली फुटबल महासङ्घले रङ्गशालालाई पुनः अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको बनाउनका लागि यसलाई दिएका शर्तहरू पालना गरेर यसको पुनर्निर्माण तत्काल गर्नुपर्नेछ। अहिले दशरथ रंगशाला पुनर्निर्माण गर्ने सही समय पनि हो। कारण हो अखिल नेपाल फुटबल सङ्घको निलम्बनका कारण घरेलु फुटबलदेखि अन्तर्राष्ट्रिय फुटबलसम्म ठप्प छन्। अब फुटबललाई नयाँ तरिकाले र नयाँ सिरामा अगाडि बढाउनका लागि दशरथ रंगशालालाई चाँडोभन्दा चाँडो पुनर्निर्माण गर्नु आवश्यक छ। विगत 2 वर्षदेखि अन्तर्राष्ट्रिय मान्यता गुमाएको दशरथ रंगशालाको पुनर्निर्माणका लागि 2 आर्थिक वर्षमा बजेट विनियोजन समेत भएको थियो, तर काम भएन। आर्थिक वर्ष 2083-84 का लागि पनि 9 करोड 50 लाख रुपैयाँ दशरथ रंगशालाको पुनर्निर्माणका लागि मात्रै विनियोजन भएको छ। नेपाल सरकार र राष्ट्रिय खेलकुद परिषदले चाँडोभन्दा चाँडो दशरथ रंगशालाको पुनर्निर्माण गरेर यहाँ अन्तर्राष्ट्रिय खेल फर्काउनु आवश्यक छ। हामीले दशरथ रंगशालामा अन्तर्राष्ट्रिय फुटबल हेर्न नपाएको लामो समय भयो। यो रंगशाला पुनर्निर्माणपछि खेलाडीहरू खेल्न आतुर छन्, दर्शकहरू मैदानमा आफ्नो टिमलाई चियर्स गर्दै खेल हेर्न पनि आतुर छन्। नेपाली फुटबल वृत्त नै अहिले दशरथ रंगशाला कहिले पुनर्निर्माण हुन्छ भनेर पर्खिएर बसिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ विनय ज्योति सापकोटा, दशरथ रंगशाला, काठमाडौँ।